हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। बैंकिङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि आज महत्त्वपूर्ण जीके प्रश्नहरूको उत्तर ल्याएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, तल दिएका मध्ये बैंक तथा वित्तीय संस्थाले रकम भुक्तानीका लागि प्रयोग गर्ने भुक्तानीका साधनहरू कुन कुन हुन्? Option A cheque, B draft, C ATM, D माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै, अप्सन डी। प्रश्न नम्बर 2, नेपालमा महाराजाधिराजको पदवी धारण गर्ने प्रचलन कसको पालादेखि भएको हो? Option A Mandev, option B Amshuverma, option C Shivdev, option D Jaydev. यसको सही उत्तर रहेको छ अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 3, डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? अप्सन ए नेपाल सरकार मन्त्री परिषदले, अप्सन बी अर्थमन्त्रीले, सी प्रधानमन्त्रीले, डी गभर्नरले। यसको सही उत्तर रहेको छ अप्सन ए नेपाल सरकार मन्त्री परिषदले। प्रश्न नम्बर 4, नेपाल सरकारले नेपाल राष्ट्र बैङ्कसँग र नेपाल राष्ट्र बैङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्दछ? अप्सन ए कानुन मन्त्रालय, अप्सन बी योजना मन्त्रालय, सी गृह मन्त्रालय, डी अर्थ मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन डी अर्थ मन्त्रालय। प्रश्न नम्बर 5, एनआरबीका अनुसार एनआरबीको सञ्चालकहरूको पदावधि कति वर्ष हुन्छ? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष, डी 10 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 6, आर्थिक वर्ष 2081-82मा नेपालको प्रति व्यक्ति आय कति रहेको छ? अप्सन ए 1456 अमेरिकी डलर, अप्सन बी 1400 अमेरिकी डलर, अप्सन सी 1556 अमेरिकी डलर, अप्सन डी 1666 अमेरिकी डलर। यसको सही उत्तर रहेको छ अप्सन ए 1456 अमेरिकी डलर। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नरले अवकाश सकिएको कहिलेसम्म कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको कुनै पनि पदमा काम गर्न पाउँदैन? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 1 वर्ष, डी 4 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ए 3 वर्ष। प्रश्न नम्बर 8, बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुटाउनु पर्ने व्यवस्था छ? अप्सन ए 10%, बी 20%, सी 30% र डी 40%। यसको सही उत्तर रहेको छ अप्सन सी 30%। प्रश्न नम्बर 9, एकोहोरो लेखा प्रणाली कस्तो लेखाविधि हो? अप्सन ए वैज्ञानिक, बी सान्दर्भिक, सी पूर्ण र डी अपूर्ण। यसको सही उत्तर रहेको छ अप्सन डी अपूर्ण। प्रश्न नम्बर 10, बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था छ? अप्सन ए 4 पटक, बी 6 पटक, सी 12 पटक र डी स्पष्ट व्यवस्था छैन। यसको सही उत्तर रहेको छ अप्सन सी 12 पटक। प्रश्न नम्बर 11, सुन चाँदी खरिद बिक्री गर्ने कार्य देहायको कुन वर्गको बैङ्क तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? अप्सन ए क वर्ग, बी ख वर्ग, सी ग वर्ग र डी घ वर्ग। यसको सही उत्तर रहेको छ अप्सन ए क वर्गको। प्रश्न नम्बर 12, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को प्रमाणीकरण कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2074 वैशाख 10 गते, बी विक्रम सम्वत 2074 वैशाख 12 गते, सी विक्रम सम्वत 2074 वैशाख 13 गते, डी विक्रम सम्वत 2074 वैशाख 14 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2074 वैशाख 10 गते। प्रश्न नम्बर 13, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनाधिकृत खाता खोल्दा कति कैद सजाय हुने व्यवस्था छ? अप्सन ए 3 महिना, बी 1 वर्ष, सी 6 महिना र डी 9 महिना। यसको सही उत्तर रहेको छ अप्सन ए 3 महिना। प्रश्न नम्बर 14, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अप्रत्यक्ष संलग्न व्यक्तिलाई कति सजाय हुनेछ? अप्सन ए सजायको 20%, बी सजायको आधा, सी रु 1 लाख जरिवाना र डी कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन बी सजायको आधा। प्रश्न नम्बर 15, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम मुद्दाको वादी को हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकार, बी सम्बन्धित बैंक, सी कसुरदार, डी अदालत।
यसको सही उत्तर रहेको छ अप्सन ए, नेपाल सरकार। प्रश्न नम्बर 16, एएमएल एक्ट अनुसार कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई के भनिन्छ? A sale bank, B merchant bank, C corresponding bank र डी कमर्सियल ब्याङ्क। यसको सही उत्तर रहेको छ अप्सन सी, करस्पोन्डिङ ब्याङ्क। प्रश्न नम्बर 17, वित्तीय जानकारी इकाइको कार्यालय कहाँ रहन्छ? अप्सन ए, राष्ट्र बैङ्कमा, बी अर्थ मन्त्रालयमा, सी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा, डी गृह मन्त्रालयमा। यसको सही उत्तर रहेको छ अप्सन ए, राष्ट्र बैङ्कमा। प्रश्न नम्बर 18, ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनको कतिौँ परिच्छेदमा छ? अप्सन ए, 3 परिच्छेद, बी 4 परिच्छेद, सी 5 परिच्छेदमा, डी 6 परिच्छेदमा। यसको सही उत्तर रहेको छ अप्सन ए, 3 परिच्छेदमा। प्रश्न नम्बर 19, जोडा मिलाउनुहोस् रहेको छ। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका, हिमाल पारीको जिल्ला मुस्ताङ, महाकाली पारीको गाविस दोधारा, सात कुण्डको जिल्ला रसुवा। प्रश्न नम्बर 20, बैङ्क तथा वित्तीय संस्थाको प्राथमिक पुँजीमा तलका मध्ये कुन चाहिँ शीर्षक पर्दैन? Option A, share premium, B साधारण जगेडा कोष, सी पुँजी समायोजन कोष र डी ख्याति। यसको सही उत्तर रहेको छ अप्सन डी, ख्याति। प्रश्न नम्बर 21, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को कुन नामले चिनिन्छ? ए फुङ्चु, बी खुम्बु, सी भेरी, डी बुन्चु। यसको सही उत्तर रहेको छ अप्सन ए, फुङ्चु। प्रश्न नम्बर 22, विश्व खुसी सूचकाङ्क 2024को प्रतिवेदन अनुसार नेपालको स्थान कति रहेको छ? अप्सन ए, 99औँ स्थान, बी 93औँ स्थान, सी 90औँ, डी 78औँ। यसको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 23, आर्थिक वर्ष 2081-82को मौद्रिक नीति कहिले सार्वजनिक भएको हो? अप्सन ए, विक्रम सम्वत 2081 साउन 10 गते, बी 2081 साउन 11 गते, सी 2081 साउन 12 गते, डी विक्रम सम्वत 2081 साउन 13 गते। यसको सही उत्तर रहेको छ अप्सन बी, विक्रम सम्वत 2081 साउन 11 गते। प्रश्न नम्बर 24, इच्छा मृत्युलाई वैधानिक दिने विश्वको पहिलो मुलुक कुन हो? Option A Netherland, B Bharat, C America, D बेलायत। यसको सही उत्तर रहेको छ अप्सन ए, नेदरल्यान्ड। प्रश्न नम्बर 25, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Option A Global IME Bank, B Laxmi Sunrise Bank, C NMB Bank, D Agriculture Development Bank. यसको सही उत्तर रहेको छ अप्सन ए, ग्लोबल आइएमई ब्याङ्क। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।